यो बोनम्यारो ट्रान्सप्लान्टेसन भनेको हामी आइसकेपछि यो सुरु गरेको प्रोजेक्ट, जसमा चाइनिज गभर्मेन्ट र एम्बेसीले हाम्रो अथक प्रयास र उहाँहरूको सहयोगले आज हामी लगभग यो चाहिँ कम्प्लिसनको चरणमा आइसकेका छौँ। केही प्राविधिक कुराहरू चाइनासँग रिलेटेड विषयहरू छन्, त्यसमा अघि उहाँहरूले भनिहाल्नुभयो। अब यसको सिग्नेचर गरिसकेपछि हामी यो प्रोजेक्ट बनाउँछौँ। यसमा सहज के छ भने उहाँहरू नै आउने, बिल्डिङ पनि बनाउने, इक्विपमेन्ट पनि राखिदिने र ह्युमन रिसोर्स ट्रेनिङको पार्ट चाहिँ अहिले हामीले छलफल गरिरहेछौँ। किन यो आवश्यक छ भने यो बोनम्यारो ट्रान्सप्लान्टेसन अत्याधुनिक चाइनिज गभर्मेन्टले चाइनामा जुन सर्व उत्कृष्ट छ त्यही अनुसारको यहाँ भवनदेखि इक्विपमेन्ट उहाँहरूले उपलब्ध गराउँदै हुनुहुन्छ। किनभने नेपालमा अधिकांश लगभग 100को हाराहारीमा विदेश जाने, विदेशभन्दा हाम्रो छिमेकी मुलुक इन्डिया जाने धेरै नै यसको ट्रेन्ड छ। हामीले कमसेकम त्यहाँ खर्च नेपालीको 15देखि 20 लाख आइसी खर्च हुन्छ भने हामी 4-5 लाख रुपियाँमा बोन म्यारो ट्रान्सप्लान्टेसन यहाँ गऱ्यौँ भने धेरै नेपालीहरू आर्थिक रूपमा र स्वास्थ्यको रूपमा पनि हामीले धेरैलाई बचाउन सक्छौँ। यो नै हाम्रो सङ्कल्प हो। त्यसो हुनाले यो स्थापित भइसकेपछि नेपालबाट बोन म्यारो ट्रान्सप्लान्टेसनको लागि विदेश जाने जुन अहिलेको ट्रेन्ड छ त्यसलाई हामीले ब्रेक गर्न खोजेको हो। यसको सुरुवात हुन्छ भनेर उहाँहरूले अघि हामीसँग फेरि योभन्दा हजुरहरूभन्दा अगाडि पनि हामी छलफल गऱ्यौँ। एक हप्ता एक वर्षभित्र नै सुरु हुन्छ। एक वर्ष भनेको अब यो अगस्त भयो, सम्भवतः नेपाली तिथिले हेर्ने हो भने यही वर्ष सुरुवात हुने सम्भावना हामीले फिल गरेका छौँ। अब लगभग हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रयासहरू लगभग सकिसकेको छ। उहाँहरूबाट केही पेपर वर्क्स बाँकी छ, त्यो जुन फरवार्ड पनि भइसकेको छ, खालि त्यसलाई क्लियरेन्स दिने विषय हो। त्यो भइसकेपछि उहाँहरूले यसलाई सञ्चालन गर्नुहुन्छ र अहिले उहाँहरू आएर सबै फिजिबल तपाईँहरूलाई भन्दै गर्दाखेरि हामीले अहिले ह्युमन रिसोर्स डेभलपमेन्ट, किनभने सबै सामान आउने, मसिन आउने, भवन बनाइदिने मात्रै भएर भएन, किनभने यो विषय हाम्रो लागि नयाँ भएको भएर हाम्रो ह्युमन रिसोर्स ट्रेनिङको पनि विषय छ। अहिले लगभग उहाँहरूले 2017सम्म यो 27सम्म यो ट्रेनिङको पार्ट कन्टिन्यू गर्नुहुन्छ। त्यसमा हाराहारी हाम्रो सबै स्वास्थ्यकर्मीहरू, नर्सेस, एलाइड हेल्थ, डक्टर्सहरू गएर हाराहारीमा 30 जनाको अहिले उहाँहरूको मेन रेट 30 जनासम्म चाहिँ सबै ट्रेन गर्ने विषय छ। अब अहिले तत्कालै हामी 10 जनालाई पठाउँछौँ। त्यो दुई किसिमको छ, एउटा 6 महिना ट्रेनिङ, एउटा 14 दिनको ट्रेनिङ। अहिले हामीले सेलेक्सन गरेर 10 जनालाई ट्रेनिङ हामीले फरवर्ड गर्ने बित्तिकै उहाँहरू फर्किसकेपछि त्यसलाई एप्रुभ गरेर हामीहरूलाई पठाउनुहुन्छ। र ट्रेनिङ गर्ने सन्दर्भमा हामीले पनि हाम्रा कर्मचारीहरूको सेलेक्सनका मापदण्ड राखेका छौँ, किनभने मान्छे ट्रेन भएर आइसकेपछि त्यसलाई निरन्तर रूपमा अस्पताल र बिरामीलाई सेवा दिनुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो। हामी यसलाई छिट्टै नै 1-2 दिनभित्र हामी टुङ्ग्याएर नामहरू हामीले पठाउने छौँ। हामीले के भनेका छौँ भने जो यो ट्रेनिङमा जानुहुन्छ एटलिस्ट 5 वर्ष चाहिँ उहाँहरूले सेवा दिनैपर्छ। त्यसको लागि हामी बोन्ड नै गरेर पठाउने हो। अन्त्यमा म विशेषतः हृदयदेखि अस्पतालको तर्फबाट हाम्रो अहिले आएको बोन म्यारो टिम, हाम्रो दूतावास महामहिमज्यू र चाइनिज सरकारलाई म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु।